स्तोत्र। गुप्ती नाम धरी सखी नगरमा पस्ने भगतमा पनि कस्तारीसित कष्ट भोग गरिया उत्तीर्ण होला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लडियो गयो, सम्झी झट्ट तहाँ जगत जननीको स्तव गर्न लाग्नुभयो। मालिक 14 भुवन की जो भगतका खातिर वज्रैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर उपधरी गगनमा उड्नुभयो झट तसै। माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई दाव विषय गिरिन यदि भन्या सज्जन जाउन् रित गरी झिक्छन् सो रितले त भक्त दुःखमा पर्दा उतार जिन्दरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या जट शरणमा। स्तुति गर्ने मन भइकन अधिक कातर स्वर गरी स्तवन गर्छन् शास्त्रै विधिसिद्ध नयन वर जलधरी। हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूप के भई ते तिम्रो पनि बालसूर्य सरीको मुख पूर्ण चन्द्र झैँ। चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी पयोधर पनि धारण गर्नुहुने म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक खुल्या नपुर मणि जडित बाहु परमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त घुम्न्या गगनमा दया तिम्रो पाउ भनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विशेष पास अति असल शोभायमान क्या भनौँ। कुण्डल कान विषय खचित छ सुनका हिराहरू लाल जडी शोभा गर्नुहुने जगत जननीको माग्छु दया यो गरी। कपालमा केश बन्धन मुकुट पनि धर्न्या अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अति लामो चुल्ठो सर्वसरी झुल्न्या जगनमा लगायाको सिक्री जुनु जुनु गर्ने गगनमा। अगाडि सागरको मन्थन गर्दा बासुकी सरी लपेट्न्या मन्दर झैँ जगन सुनकी सिक्री कबरी। बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातर म पनि परि तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमाथि धरिकन त मारिदिनु भयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया सहजमा दुःख छुट्ला यदि मगन मङ्गल दिनुभयो। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भगतका निम्तिमा क्षय गरिदिने सब असुरको। अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी अम्बे मुखन लिनु पर्ला शरणमा। बास गर्नु पनि हुन्छ विन्ध्यागिरीमा काली भनी नामधरी जो दिन्छन् जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ संसारको सुखभोग गरेर पछि फेर पुग्छन् परम पदमा। प्रातकालमा उठी हजुरको जो जन स्मरण गर्दछन् फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति। जङ्गलमा परदा समुद्र तरदा चोरले लगार्दा पनि आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छ मनले जौन, केही दुःख नपाई जनभरि खुब ऐश्वर्य भोग्ला तौन। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुने फेरती। हे मातर जगदम्बिके जति छन् तिम्रै विभूति पनि, ज्ञानी ज्ञानीहरू चरणकमलमा दर्शन सदा शिर पनि। बन्धनमा परदा र मोह परदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी। जसले पूजन गर्छ भक्ति रसले तन मन नजरमा धरी, उसमाथि करुणा गरी सुख दिने सब दुःख मनको हरी। राज्य नाश भएर दुखित भई बियल भयाको म छु, सङ्कट नाश हुने उपायहरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ गरी गरी वर्ष हजुरको गरी। रक्षा गर्नुहोस् पर्या विपदमा दासु हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नु अवश्य हामीलाई, त्राई त्राई म भन्छु हे भगवती यो गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तै प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वीभरिका दुश्मन जति, जिती राज गर्नेछौ नगर मनको शोकवरती। सबै भाइ सँगमा लिइकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैनन् जनले। सबै मेरो तिमीले स्तुति पनि गर्यौ जौन अहिले, जौन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसका सकल मनको ताप म हरुला, विपदको नाश पारी धन र जनले पूर्ण गरौँला। प्रातकालमा सबेरे उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित म पर भक्ति भई प्रेम रसले। त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला, फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेकीहरूलाई। राजन भन्छु मैले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैनन् कसैले सहजसँग त्यहाँ वर्ष दिन यो बिताऊ। बन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई, पाल्नुभयो धाममा फेर जगतकी जननी अन्तर्ध्यानैले। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी, पासा रत्न समानका रथरकी काखी विशेष जडधरी। ब्राह्मण झैँ मूर्तिले कुरुपति सबका अगाडिमा, मत्ता हात्ती सरी गमन पनि गरी पहुँच्या विराट छन् जहाँ। इति श्री भगवती स्तोत्र समाप्तम। श्री जगदम्बिकाय नमो नमः।